हेलो।
एकजना बहिनी पनि आउनुभएको छ, हजुरलाई स्वागत छ बहिनी।
नमस्ते।
अब पाटन उच्च अदालतको गेटमा हुनुहुन्छ होइन, भित्र बहस चलिरहेको छ, आज के छ तपाईँको अपेक्षा?
मैले चाहिँ सफाइ पाउँछ भनेर आशा गरेको छु सन्दीपले, किनकि ऊ दोषी छैन नि त, ऊ निर्दोष हो, र त्यही भएर मैले सफाइ पाउने आशा गरेको छु।
दोषी निर्दोष त तपाईँ हामीले भनेर हुँदैन नि त, अदालतले भन्ने
सबैलाई थाहा छ नि, अदालतले होइन, हाम्रो नजरमा त निर्दोषै हो। उच्च अदालतले के अरे सर्वोच्च अदालतले निर्दोष भनेर भनिसक्यो, अब यहाँ उच्चबाट मात्रै आउनु बाँकी हो।
र
सजाय किनकि एक महिना अगाडिदेखि शिशिरा ढकाललाई प्रेसर गरेको गरे गरेको गरे, पैसा खाइ कि के गरे उहाँले त्यही भएर गरे।
जिल्ला
उहाँलाई एक महिनादेखि नै प्रेसर गरेको गरे भएर सन्दीपको विपक्षमा उहाँले सुनाएको हो।
त्यसो भए आज सफाइ पाउनुहुन्छ होइन, तपाईँहरू खुसी हुनुहुन्छ?
सबै पाउने हामी त खुसी त छौँ, तर यहाँभित्र सेटिङ गेटिङ के छ कुनै थाहा छैन, फेरि जिल्ला अदालत उल्टाइदियो हो नि।
त्यो जिल्ला अदालतमा पनि एकदमै खुसी हुनुहुन्थ्यो, अन्तिममा चाहिँ भित्र पठाइदिएको थियो।
हजुर, निराश बनाइदियो हामीलाई।
हो, उच्चमा पनि कति त्यस्तो हुँदैन कि?
खोइ सबै पाउन धेरै आशा, अब हेरौँ।
अब आम नेपालीहरूले वर्ल्ड कप खेल्न पाएको हेर्न चाहन्छन् सन्दीप लामिछाने, तपाईँको अपेक्षा के छ त?
मैले पनि त्यही चाहन्छु, वर्ल्ड कपमा जाओस् खेल्न, मतलब सन्दीप।
खेल हेर्न आतुर हुनुहुन्छ?
हजुर, किनकि नेपालबाट आइपिएलमा खेल्ने फर्स्ट खेलाडी सन्दीप लामिछाने हो कि। हामी बाहिर जाँदाखेरि सन्दीप लामिछानेका देश से आए है भनेर चिनिन्छ कि। म एउटा खेलाडी भएर होइन, म लखनऊमा जाँदाखेरि सबै खेलाडीको फोटो चाहिँ त्यहाँनिर क्रिकेटबाट सन्दीपको फोटो थियो कि। मलाई कति गर्व लाग्यो होला भन्नु त। म एउटा टेक्वान्डो खेलाडी र कराते खेलाडी, म जाँदाखेरि खेल्न जाँदा मैले जितेर पनि आएको थिएँ। लखनऊको अमिनाबाद भन्ने स्टेडियममा सन्दीपको फोटो थियो क्या, अरू कुनै खेलाडीको फोटो, म अरूलाई पनि सम्मान गर्छु तर सन्दीपको फोटो थियो क्या। खेलाडीमध्ये धेरै चिनिनु भने सन्दीप लामिछाने हो कि। देशलाई विश्वमा चिनाएको छ सन्दीप लामिछाने।
अब योभन्दा अगाडि पेसी सरेको सरै हुन्थ्यो, आज बल्ल बल्ल धेरै दिनपछि चढेको छ होइन,
त्यही दबाब दिएर हामीले आन्दोलन गरिरहेको छौँ। हामीले मङ्गलबारदेखि माथि हो, हामीले दबाब दिएर सबैजना दबाब दिएरै हो, न त फेरि नमिल्ने नजिरमा हालिदिन्थ्यो आज पनि।
तपाईँहरूको आन्दोलनले चढ्या हो?
पहिलो नम्बर हुँदा हुँदा नहेर्ने उमा हालिदिन्थ्यो आज पनि।
त्यसो भए तपाईँहरूको दबाबले आज जे होस् उच्च अदालतको पेशीमा चढ्यो होइन?
पेशीमा चढ्या हो, हामीले दबाब दिएरै हो। सबैजना गाउँ गाउँबाट कहाँ कहाँ जिल्लाबाट पनि उठाएको छ सबै मान्छेले, सबैजना यत्रो यत्रो बच्चा पनि सन्दीप चाहियो भनेर भनिरहेको छ कि। बलात्कार भएको छ नि यहाँ, गौशालाको होइन, हाम्रो सन्दीप लामिछानेको बलात्कार भएको छ। गौशालाको के भने होइन, कन्याजाली च्यातेको रिपोर्ट देखाउँदा नि खै हाम्रो सन्दीपको नि कन्याजाली रिपोर्ट देखाउन। त्यसरी हुन्छ भने म गौशाला 26लाई के भन्न चाहन्छु भने, तपाईँ होइन फलामको यहाँसम्म रड बनाउनु, साँचो घरमा राख्नु अनि हिँड्नु, तपाईँको बलात्कार कसैले पनि गर्दैन।
हस् हस्।
होइन, नाबालिग भनेर झुटो केस हाल्यो होइन, हाम्रो प्रहरी प्रशासनलाई भन्छु कति दिन पछिको घटनालाई बलात्कार भनिन्छ कि तपाईँहरूले एउटा म्याद तोकिदिनु कि उसको बलात्कार भयो त्यही दिन गएर किन उठेन गएन कि मेरो बलात्कार भएर पिटेर बलात्कार कस्तोलाई भनिन्छ। एउटा कुरा त्यो ध्यान दिन आकर्षण, बलात्कार भनेको के अरे निर्मला पन्त, सलिन पोखरेल, ऊ त्यस्तो त्यस्तो बहिनीहरूलाई चाहिँ भन्दा यो महिला अधिकारीहरू किन बोल्दैन त्यस्तो बेला? अस्ति त चुप मौन, तर हाम्रो सन्दीपको बेलामा फेसबुकमा स्ट्याटस लेखी लेखी झुन्डाउनु पर्छ, म नाम पनि भनिदिन्छु। र अमृता लम्साल, राधा पौडेल, मिना पौडेल यिनीहरू एकदम लागि परेछन्। सेतोपाटी मिडियालाई पैसा दिई सन्दीपको विपक्षमा लेख्न लगाउँछ। मैले फोन गर्दा तिमीलाई पनि मुद्दा हालिदिने हो भनेर मलाई धम्की दिएको थियो। र गौशाला 26को दाइले मलाई धम्की पनि दिएको छ सन्दीपको पक्षमा बोल्यो भनेर। मैले पनि जे गर्नु सक्छस् गर भनिदिएको मैले पनि।
अब आर्थिक अवस्थाको कुरा आएको छ नि त, त्यहाँ आर्थिक अवस्था कमजोर भएको छ अरे त्यो नानीको,
के हो आर्थिक अवस्था हुनु नि, उसले त उसको साथीले सन्दीपको पक्षमा बयान दिइसक्यो, सन्दीपको पक्षमा बयान, उसले के भने उसको बोयफ्रेन्ड थियो, अब त 15-20 लाख रुपियाँ आइहाल्छ होइन। सन्दीपलाई भेटेर आएको दिन यति खुसी थियो त्यो केटी, यति खुसी थियो होइन त्यो दिन त। अनि उसको साथीले पनि बयान दिइसक्यो, यति खुसी थियो। र 15 दिनपछि के भएर बलात्कार भयो भनेर उसले बयान हाल्यो। बलात्कार भएकै छैन, ऊ आफैले जाउँ न नगरकोट, सन्दीपले के भन्नु भेटेपछि उसले म्यासेज गरेको गरे। र अर्को उसको साथी देव खनाल पनि हो, देव खनालले पनि फसाएको हो, मलाई चाहिँ त्यस्तै लाग्छ है। ऊ देव खनालको साथी हो, देव खनालको रिक्वेस्टमा त्यो गौशाला 26को के भन्छ फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको हो सन्दीपले। र भेटौँ भेटौँ भनेर गौशाला 26ले दबाब दिएको हो होइन। र त्यसपछि चिया खान जाउँ भनेर अनि सन्दीपको के थियो प्लान थियो भने उसले बाहिर भेटौँ चिया खाऊँ त्यसपछि जाउँ भने, उसको त क्यान के अरे बाहिर भोलिपल्ट बाहिर जाने प्लानिङ थियो नि, उसले कसरी बलात्कार गर्छ? उसले त केटीले नै नगरकोट जाउँ भनेर प्लानिङ गरेको होइन,
होटलमा जाउँ त भनेको थिएन भने
केटीले नै भने, किनकि केटीले यति प्लानिङ गरेर उसलाई 6 महिना ट्रेनिङ दिएको छ है। र 1 महिना अगाडि उसले नक्कली जन्मदर्ता बनाएको हो सन्दीपलाई फसाउनको लागि, न त आफ्नो उमेर घटाइ घटाइ कसले जन्मदर्ता बनाउँछ र भन्नु नि तपाईँ आफू आफै।
त्यसो भए नियोजित रूपमा फसाएको तपाईँको भनाइ।
फसाएको एकदम पछाडि सेटिङ भएर गृहहरू लागि परेको छ सन्दीप लामिछानेको पछाडि होइन। र अनि ऊ आफैले भनेको नगरकोट जाउँ भनेर, सन्दीपले त यतै बसेर चिया खाउँ उता नगरकोट जाउँ अनि भन्दाखेरि सन्दीपले ढिलो हुन्छ नजाउँ भन्दाखेरि अनि तिम्रो होस्टेलको ढोका बन्द, होस्टेल बन्द हुँदैन, होइन मेरो होस्टेल त रातभरि खुल्ला हुन्छ नि उसले भनेको थियो। पछि त्यहाँ गएपछि के भने होइन मेरो होस्टेल बन्द हुन्छ भनेपछि ल म तिमीलाई फर्काउनु ल्याउँदैन, रिसाएको रे गौशाला 26 रिसाएको रे है। एउटा कुरा सुन्नु, गौशाला 26 रिसाएपछि ल फर्किँदाखेरि अब के गर्नु त, म बसेको होटलमा तिमीलाई लगेर राख्छु भन्दाखेरि नाइ त्यहाँ देव खनाल छ म त्यहाँ बस्दिनँ भन्दा साला 26, हामीले गाउँ भनेको गौमातालाई सरापेको, त्यही भएर मैले नाम राखिदिएको साला 26, साला 26 हो। गाउँ भनेको गौमातालाई सरापेको, त्यही भएर साला 26 हामीले नाम राखिदिएको। उसले गर्दा हामी जस्तो नारीलाई पनि होइन, म पनि नाबालिग होइन, साबालिग हो, म 22 वर्ष पुगिसकेँ र होइन, हामीलाई पनि कसैसँग कुरा गर्नु जाँदाखेरि तपाईँ पनि के भन्छ नाबालिग हो, तपाईँको जन्म दर्ता पठाउँदा फसाउने हो भने एउटा नारीले गर्दा सबै नारीको अपमान भइसक्यो, बेइज्जत भइसक्यो, हामीलाई पनि बाटोमा हिँड्न गाह्रो भइसक्यो क्या। सबै नारी त्यस्तो हुँदैन है, केही नारीहरू त्यस्तो हुन्छ र सबैजना यति नारीले आँसु झार्दैमा बिचरा नारी भन्दैमा सबैजना पछि नलाग्नु। मलाई भन्छ तपाईँ नारी भएर नारीको पक्षमा नबोल्ने भने किन बोल्ने? किनकि नारी गल्ती छ, नारीको।
बोलौँ।